नेपाली काङ्ग्रेसका लागि यो भिडियो हरेक नेपालीसम्म पुर्याउनका लागि सब्स्क्राइब, लाइक र सेयर गरिदिन हुन हार्दिक अनुरोध छ।
काङ्ग्रेस भनेको मधेस भन्ने पर्यायवाचक शब्द थियो र त्यो बेला हाम्रो मधेसको जो मेन मुद्दाहरू र भावनाहरूलाई नेपाली काङ्ग्रेसले आत्मसात गरेकै कारणले मधेसको हाम्रा नेताहरू जो नेपाली काङ्ग्रेसको जग, नेपाली काङ्ग्रेसको आधार बैंक, नेपाली काङ्ग्रेसको भोट बैंक चाहिने मधेस नै थियो। तर आज मधेसमा नेपाली काङ्ग्रेस कमजोर भएको छ। महामन्त्रीज्यू, नेपाली काङ्ग्रेस मधेसमा किन कमजोर भयो, के कारण कमजोर भयो, त्यसलाई गम्भीर समीक्षा गरेर नेपाली काङ्ग्रेसले विशेष रणनीति र कार्यक्रम बनाएर अगाडि बढ्यो भने फेरि पुनः नेपाली काङ्ग्रेस पुनः स्थापित हुन सक्छ।
यो कार्यक्रमलाई भव्य र सभ्य बनाइदिनु हुनको लागि यो गर्मीमा चाहिँ आफ्नो धैर्यताको बाँधहरूलाई रोक्दै यो गर्मीमा उपस्थित हुनुभएका यहाँहरू सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै प्रमुख
महामन्त्रीज्यू, मधेस आन्दोलनपछि मधेसको नाउँमा थुप्रै मधेसी दलहरूको उदय भयो, तर मधेसको मुद्दा, मधेसको माग तिनीहरूले सम्बोधन गर्न सकेन। मधेसको नेताहरू पटक पटक मन्त्री भए, तर मधेसको मुद्दा तिनीहरूले सिंहको पनि भाँच्न सकेन। मधेसको नामबाट मधेसी नेताहरू आफ्नो स्वार्थको लागि, पद र पैसाको लागि आफ्नो पार्टी फोडेर सरकारमा गए, तर मधेस र मधेसी जनताको लागि केही पनि गर्न सक्दैन भन्ने प्रमाणित गरिसकेको छ। मधेसको मागलाई, मधेसको मुद्दालाई नेपाली काङ्ग्रेसले मात्र सम्बोधन गर्न सक्छ। मधेसको चाहिने कुनै पनि पार्टीले गर्न सक्दैन भने अहिले जनतामा विश्वास पलाएको छ। किनभने त्यसको ज्वलन्त उदाहरण मधेसको मुद्दा, संघीयताको मुद्दा नेपाली काङ्ग्रेसका हाम्रा नेता गिरिजा प्रसाद कोइरालाले सम्बोधन गर्नुभयो र निर्वाचित संविधान सभाको पहिलो बैठकबाट संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा भयो। मधेसको मुद्दा समावेशिता हाम्रा नेपाली काङ्ग्रेसका नेता प्रदीप गिरी ज्यूले कदम जम भनेर सुरुवात गर्नुभयो। नेपाली काङ्ग्रेसका नेता सुशील कोइरालाले संविधानमै समानुपातिक समावेशी प्रतिनिधित्वको सुनिश्चितता गर्नुभयो, जसको कारण आज प्रदेश सभामा, आज संघमा चाहिने लगायत थुप्रैमा सबै जात जाति भाषा भाषीहरूले अवसर पाइराखेका छन्। आज मधेसमा हाम्रो प्रथम राष्ट्रपति जो नेपाली काङ्ग्रेसले यही मधेस प्रदेशको सपुत डाक्टर रामवरण यादवलाई यो देशको प्रथम राष्ट्रपति बनाउन चाहिने सफल हुनुभयो। नेपाली काङ्ग्रेसले कमैयाको मुद्दामा नेपाली काङ्ग्रेसका हाम्रा सभापति हाम्रा शेरबहादुर देउपाजीले पश्चिमका थारूहरू सदियौंदेखि कमैया, कमलेरी र सुकुम्बासी जीवन बिताइराखेका थिए, उनीहरूको मुक्तिको लागि मुक्त कमैया घोषणा गर्नुभयो र यो संविधान कार्यान्वयन गर्नका लागि हाम्रा सभापति नेपाली काङ्ग्रेसका शेरबहादुर देउपाजीले मधेसी नेताहरूले संविधान नमान्ने, संविधान चलाउने, विरोध गर्नेहरूलाई पनि स्थानीय प्रदेश र संघको दुई दुई पटक निर्वाचनमा उहाँहरूले सहभागी गराउनुभयो र उहाँकै नेतृत्वमा आज स्थानीय र प्रदेश र संघमा नेपाली काङ्ग्रेस ठूलो पार्टीको रूपमा स्थापित भएको छ। आज म स्मरण गराउन चाहन्छु महामन्त्रीज्यू, यो 12 जिल्ला 48 सालको निर्वाचनमा यही क्षेत्र नम्बर 1 बाट हाम्रा नेपाली काङ्ग्रेसका नेता सरदार ऋषिकेश गौतमजी चाहिने विजय भएर नेपाली काङ्ग्रेसको किल्ला स्थापित गर्नुभएको थियो। त्यसपछि हाम्रा 2 नम्बर क्षेत्रमा सरदार नेता राधेचन्द यादवजी, 4 नम्बर क्षेत्रमा हाम्रा सहमहामन्त्री फर्मुला मन्सिरजी र 1 नम्बरमा उमाकान्त चौधरी लगायत पछि हाम्रा चाहिने अरू पनि साथीहरूले चाहिने विजय हासिल गरेर नेपाली काङ्ग्रेस 12 जिल्ला काङ्ग्रेसी किल्ला भनेर स्थापित गरेका थियौँ।
त्यो बेला द्रुत गतिमा बारा जिल्लामा विकास भएको हो। त्यो बेला चाहे सडक पुलको मामलामा होस्, शिक्षा र स्वास्थ्यको मामलामा होस्, गाउँ गाउँ विद्युतीकरणको मामलामा होस्, कृषिमा साना सिँचाइ चाहे मझौला सिँचाइको बारेमा होस्, गाउँ गाउँमा उपस्वास्थ्य चौकी चाहे जिल्लामा चाहे अस्पतालको मामलामा होस्, चाहे टेलिफोन लगायत थुप्रै विकास निर्माणको द्रुत गतिमा भएको थियो। तर विगतको हाम्रो चुनावमा गठबन्धनको जो चुनावी भयो त्यसमा बारा जिल्लामा एउटा एक नम्बर क्षेत्रबाट मैले मात्रै टिकट प्राप्त गरेँ। त्यसमा प्रदेशमा एउटा टिकट चाहिने समाजवादीलाई दिएको थियो, तर हाम्रा साथीहरूले मानेन, नेपाली काङ्ग्रेसले मानेन। तिनटै दुईटा प्रदेश र क्षेत्रमा नेपाली काङ्ग्रेस आफ्नै बलबुत्तामा हामी चुनाव लड्यौँ र हामी असफल भयौँ, चुनाव हार्यौँ। तर आज पनि हामी हिम्मत हारेका छैनौँ। तर यही बारा जिल्लाबाट 4 नम्बर क्षेत्रबाट अन्य दलका हाम्रो किसान श्रेष्ठ तनहुबाट आएर चुनाव जिते। पछि 2 नम्बर क्षेत्रबाट सप्तरीबाट आएर उपेन्द्र यादव चुनाव जिते। आज दुर्भाग्य हो कि बारा जिल्लाको इतिहासमा पहिलो पटक प्रदेश र सङ्घमा नेपाली काङ्ग्रेसले एउटा पनि सिट चाहिने विजय हासिल गर्न सकेन। तर महामन्त्रीज्यू, आज म तपाईँले याद गराउन चाहन्छु, आज पनि नेपाली काङ्ग्रेस बारा जिल्लामा कुनै पनि पार्टी भन्दा कमजोर छैन भन्ने तपाईँले मैले आज याद गराउन खोजेको हो। किनभने मलाई सम्झना छ, आज क्रियाशीलको बारेमा कुरा उठेको छ। विगतको चौथो महाधिवेशनमा यही मञ्चमा हाम्रा नेताहरू हुनुहुन्छ। क्रियाशीलको विवादको कारण हाम्रा नेताहरूले केन्द्रमा गएर धरना दिए। कतिजनाले चाहिने क्रियाशीलको लागि हाम्रो पुनरावेदन अदालतसम्म पनि पुगे र त्यही कारणले केन्द्रीय क्रियाशील छानबिन समितिले बारा जिल्लाको चौथो महाधिवेशनका नयाँ क्रियाशील सदस्यहरूलाई स्थगन गरेर 15औं महाधिवेशनमा भाग लिने गरी निर्णय गरेको थियो। म आज महामन्त्रीज्यू स्वयं आज सम्पूर्ण क्रियाशील सदस्यको जिम्मेवारी पाउनु भएको छ। म आग्रह गर्छु, के कारणले आजसम्म केन्द्रको निर्णय क्रियाशील सदस्यता नवीकरण बारा जिल्लामा भएन? के कारणले आज बारा जिल्लाको क्रियाशील सदस्यता नवीकरण हुन सकिराखेको छैन? मलाई आज सम्झना छ, साथीहरूले भन्नुभयो, हाम्रा गिरिजा प्रसाद कोइरालाले भन्नुभएको थियो, मलाई विपक्षीसँग डर छैन, मलाई दुश्मनसँग डर छैन, मलाई आफ्नैसँग डर छ। हामी दुश्मनसँग लड्न सक्छु तर आफ्नोसँग लड्न सक्दैन। भर्खरै हाम्रो प्रशिक्षण शिविर भैरहवामा हाम्रा उपप्रधानले उपसभापति पूर्णबहादुर खड्काजीले भन्नुभएको थियो, अन्तर्घात नेपाली काङ्ग्रेसमा महारोग भयो, त्यसलाई तुरन्त चाहिने हामी निदान गर्नुपर्छ। हामी केही पहिले हाम्रो पूर्व हाम्रो महामन्त्री डाक्टर शशाङ्क कोइरालाले भन्नुभएको थियो, मेरो क्षेत्रमा एउटा वार्डमा 1200 क्रियाशील सदस्य हुन्छ, तर भोटको बेला जम्मा 200 मत हामी पाउँछ। मैले भन्न खोजेको हो, यो सबैलाई ध्यान राखेर यदि मिसन 84 हामीले सफल गर्ने हो भने सबभन्दा पहिले आफ्नै बलबुत्तामा ताकतमा नेपाली काङ्ग्रेस लड्ने हो भने बारा जिल्लाको आन्तरिक विवाद, बारा जिल्लाको द्वन्द्व पहिले समाधान गर्नुपर्छ। बारा जिल्लामा मात्र होइन, देशभरिमा पार्टीमा आन्तरिक बृहत एकता चाहिने हामीले कायम गर्नुपर्छ। र हामी बारा जिल्लामा एक ठिक्का भयो भने बारा जिल्लामा स्थानीय प्रदेश र सङ्घमा कुनै पनि शक्तिले नेपाली काङ्ग्रेसलाई हराउन सक्दैन, कुनै पनि शक्तिले नेपाली काङ्ग्रेसलाई रोक्न सक्दैन। र आउँदा दिनमा हामी 84 को हामी चुनावमा बारा जिल्लाबाट 4 क्षेत्र, 8 प्रदेश र स्थानीयमा नेपाली काङ्ग्रेस विजय हुन्छ र विजय र फेरि नेपाली काङ्ग्रेस बारा जिल्लामा लाल किला स्थापित गर्छ भने म महामन्त्रीजीलाई विश्वास दिलाउन चाहन्छु। महामन्त्रीज्यू, अब अन्तमा म थोरै कुरा भन्न चाहन्छु। अहिलेको सरकार दुई दल काङ्ग्रेस र एमालेको 7 बुँदे सहमतिमा बनेको सरकार हो। यो सरकार हामी राजनीतिक स्थिरताको लागि, हामी सुशासन कायम गर्नको लागि, हामी आर्थिक समृद्धि र विकासको लागि, हामी चाहिने हामी संविधान संशोधनको लागि यो बनेको सरकार हो।
र आज स्वयं महामन्त्रीज्यू सरकारको हामी संयन्त्रमा हुनुहुन्छ। म आग्रह गर्छु, अहिले यो संविधानमा नागरिकको थुप्रै मौलिक हकहरू, संघीयता र समावेशिता सुनिश्चित भएको छ। तर आज 3 वर्षभित्र यो संविधान कार्यान्वयन हुनुपर्नेमा 9 वर्ष बितिसक्यो। तर आज के कारणले कति चाहिने संविधान कार्यान्वयन भयो, कति भएन, त्यसको चाहिने समीक्षा र मूल्याङ्कन गरेर हामीले चाहिने गर्ने बेला आइसकेको छ। त्यसकारण अब आउँदा दिनमा बाँकी रहेका हाम्रा मधेसी, जनजाति, थारू, मुस्लिम, महिला, दलित, चाहिने अल्पसंख्यक जात, तिनका बाँकी रहेका मुद्दाहरू पनि यो अहिले संविधानको संशोधन होस् र आउँदा दिनमा नेपाली काङ्ग्रेसले अहिले स्थानीय प्रदेश र सङ्घमा ठुलो दलको रूपमा स्थापित भएको छ। आर्थिक समृद्धि र विकासको लागि हाम्रो मौलिक हक लगायत शिक्षा होस्, स्वास्थ्य होस्, खानेपानी होस्, उद्योग होस्, कृषि होस्, चाहे पर्यटन होस्, हरेक रोजगारी होस्, सबै क्षेत्रमा द्रुत गतिमा काम गर्नुपर्छ। र सुशासन काम गर्नका लागि हामीले चाहिने चाहे सहकारी ठग होस्, चाहे भ्रष्टाचारी जो कोही पनि होस्, कडाभन्दा कडवाई गरेर जनतालाई अनुभूति चाहिने गराउने चाहिने तीव्र रूपमा काम गर्न पनि म आग्रह गर्न चाहन्छु। र आज नेपाली काङ्ग्रेसले केन्द्रमा निर्णय गरेका थियौँ कि हामी सङ्घीय हाम्रो शिक्षा ऐन, निजामती ऐन, प्रहरी ऐन लगायत थुप्रै ऐनहरू अविलम्ब निर्माण गरेर जनतालाई अनुभूति गराउनु पर्छ। तर अहिले भर्खरै हाम्रा ऐन नबनेकै कारण हाम्रा शिक्षकहरू चाहिने आन्दोलनमा छ। ती शिक्षकहरूको जायज माग सरकारले अविलम्ब पुरा गर्नुपर्छ भन्ने पनि आज म जोरदार माग गर्न चाहन्छु। अन्तमा राजाको बारेमा धेरै कुरा यहाँ उठिराखेको छ, म धेरै कुरा भन्दैन, यति मात्रै स्मरण गराउन चाहन्छु। हाम्रा नेता गिरिजा प्रसाद कोइरालाले भन्नुभएको थियो कि हामी लोकतन्त्रको लागि, हामी गणतन्त्रको लागि बारम्बार हामी लडाइँ गर्न नपरोस्, बारम्बार आन्दोलन गर्न नपरोस्, यो लडाइँ हाम्रो अन्तिम लडाइँ हो किन भन्नुभएको थियो। संवैधानिक राजतन्त्र अब समाप्त भयो, अब हामी गणतन्त्रमा गयौँ भनेर काङ्ग्रेसले निर्णय गर्यो। के कारण गर्यो? किनभने 2015 सालमा 2/3 बहुमत प्राप्त गरेको नेपाली काङ्ग्रेसको सरकार जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालालाई कु गरेर प्रजातन्त्रको घाँटी मोटेर चाहिने निरङ्कुश निर्दलीय पञ्चायती व्यवस्था लागू गरेको थियो। यही राजा, पूर्व राजा भनौँ, यो राजा त राजै होइन, पूर्व राजाले हाम्रो 62मा जननिर्वाचित हाम्रा प्रधानमन्त्री शेरबहादुर देउपालाई अपदस्थ गरेर संसद विघटन गरेर चाहिने राज्य व्यवस्था आफ्नो हातमा लिएका थिए। त्यसकारण अब यही संविधान हाम्रो अब गिरिजा प्रसाद कोइरालाले अब बारम्बार नपरोस् भनेर संविधानमै जननिर्वाचित संविधान सभाबाटको पहिलो बैठकमा संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा भयो र विधिवत रूपमा संवैधानिक राजतन्त्रको अन्त भयो, समाप्ति भयो। अब समाप्त भइसकेको राजतन्त्र फेरि अब जिन्दा हुन्छ भनेर परिकल्पना गर्दैछ। म यो मञ्चबाट मात्र सचेत गराउन चाहन्छु हाम्रा ज्ञानेन्द्र शाहलाई कि धेरै चुरीफुरी नदेखाउनु, गणतन्त्रले दिएको सेवा सुविधा खोस्न सक्छ, कानुनी कारवाही गर्न सक्छ भने म चाहिने सचेत गराउन म चाहन्छु। साथै राजतन्त्रका मतियारहरू, राजतन्त्रका भूतहरू फेरि नागरिकहरूलाई दुःख दिन थालेका छन्। म यही मञ्चबाट चेतावनी दिन चाहन्छु, सुतेको काङ्ग्रेसलाई जगाउने दुष्प्रयास नगरोस्। काङ्ग्रेस जाग्यो भने तेरो पनि माटिया मिट गर्न सक्छ भने म यहीबाट खबरदारी गर्न चाहन्छु। अन्तमा अलिकति जाँदा जाँदै यत्रो समय दिनुभयो, यत्रो घाममा तपाईहरूलाई त्यसको लागि धन्यवाद दिँदै अलि गिरिजा बाबुले भन्दै हुनुहुन्थ्यो जोर नेपाल जय, जय नेपाल जोरले भन्नु, किनभने राजतन्त्रका भूतहरू पनि दुःख दिन थालेका छन्, अरू पनि दुःख दिन थालेका छन्। त्यसकारण जय नेपाल भनेको सबको जय हो, किसान मजदुर लगायत सबैको जय हो भनेर जय नेपाल भन्नुहोला। र अन्तमा नेपाली काङ्ग्रेस जिन्दाबाद भन्नै सक्नु भएन, अलि जोरले।
हरेक नेपालीले सब्सक्राइब, लाइक र हरेक नेपालीसम्म पुर्याइदिनका लागि हार्दिक अनुरोध गर्दछौँ।